Together we can.
We can.
We can.
अनि हामीले यो चाहिँ हामी प्रत्येक चाहिँ हप्ताको चाहिँ हामीले मूल्याङ्कन गर्छौँ। को को हेटौँडावासीहरूले श्रमदान गर्नुभइरहेछ, हेटौँडाले उहाँलाई हामी पुरस्कृत गर्ने, सम्मान गर्ने कामहरू कार्यक्रम पनि
हेटौँडाको हुप्रा चौरमा शनिबार बिहानै सरसफाई गर्दै थिइन् हेटौँडा उपमहानगरपालिकाकी मेयर मिना कुमारी लामा। सरसफाई गर्नेहरूको बाक्लै उपस्थिति देखिन्थ्यो हुप्रा चौरमा। नगरपालिकाका कर्मचारी, जनप्रतिनिधि, टोल विकास संस्थाका प्रतिनिधि, करातेका खेलाडी र सचेत युवाहरूको टिमले मेयर लामाले घोषणा गरेको सफा हेटौँडा अभियानमा साथ दिइरहेका थिए। मेयर लामाले घोषणा गरे बमोजिम हुप्रा चौरबाट सरसफाई अभियानको सुरुवात गरिएको थियो। सफा हेटौँडा अभियानमा जोडिन पनि मेयर लामाले सबै हेटौँडावासीलाई आग्रह गरिन्। जनस्तरबाटै हेटौँडालाई सुन्दर र सफा बनाउने लक्ष्य अनुरूप सरसफाई सुरु गरिएको उनको भनाइ छ। टोल विकास समन्वय समितिसँगको सहकार्यमा नगरको सौन्दर्यता बढाउनका लागि हरेक हप्ताको शनिबार नगरका विभिन्न वडाहरूमा सरसफाई अभियानलाई सञ्चालन गर्न हप्ताको 2 घण्टा श्रमदान गर्न मेयर सहितको टिम फिल्डमै उत्रिएको थियो। अब यहाँहरूले आज यहाँ सरसफाई अभियान गर्नुभयो, के अभियान अन्तर्गत कसरी गरिराख्नु भएको छ, के छ बताइदिनुहोस् न।
यो धन्यवाद। हामीले यो हेटौँडा उपमहानगरपालिका सफा हेटौँडा सफा बनाउने अभियान लागेका छौँ। हामीले हेटौँडा उपमहानगरपालिकाले अब चाहिँ प्रत्येक शनिबार 2 घन्टा चाहिँ श्रमदान दिने भनेर चाहिँ हामीले आह्वान गरेका छौँ हेटौँडावासीलाई। किनभने हामी हाम्रो हेटौँडा हाम्रो आफ्नो ठाउँ आफ्नै बनाउने हो, यो हाम्रो घर हो, यो हामी सबै मिलेर बनायो भने छिटो बन्छ। त्यस कारणले हामीले बचेको समयलाई चाहिँ 2 घन्टा हामी दिउँ भन्ने कुरा हो र अहिले हामी अभियानमा लागेका छौँ। धेरै दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरू यहाँ आउनुभएको छ। साँच्ची नै हेटौँडा जागेको छ। हामीले आफ्नो ठाउँलाई आफै बनाउनुपर्छ, आफै सफा गर्नुपर्छ भन्ने कुरामा चाहिँ लागेका छौँ। अब हामीले आजबाट सुरु गऱ्यौँ। प्रत्येक शनिबार 2 घन्टा हामीले सफाइ गर्छौँ, वृक्षारोपण गर्छौँ, पार्कहरू बनाउँछौँ र विभिन्न वडामा हामी एकैसाथ 1900 वडामा चाहिँ अभियान सञ्चालन गरिरहेको छौँ। हस्, धन्यवाद।
अनिरुद्ध खबरमा त यहाँलाई स्वागत छ। यहाँहरू आज सहभागी हुनु आउनु भएको छ, कस्तो लागिरहेछ?
हामीलाई त एकदम रमाइलो लागिरहेछ। यो चाहिँ एकदमै यो हेटौँडा उपमहानगरपालिकाले जुन यो सरसफाइ कार्यक्रम राखेको छ, यो असाध्यै सराहनीय कार्यक्रम हो र यस्तो कार्यक्रमलाई हामीले निरन्तरता दिँदै जानुपर्छ।
आफ्नो टोल।
यो एक हप्तामा एकचोटि मात्रै सफा गरेर हुँदैन। हामीले चाहिँ प्रत्येक महिना यसलाई एउटा अभियानको रूपमा चाहिँ हप्ता हप्ता दिनमा सफा गर्ने गरेर अभियानको रूपमा लैजानुपर्छ होइन। त्यो भयो भने मात्रै अलिकति जनचेतनामूलक रूपमा चाहिँ यो अगाडि बढ्न सक्छ र यो हुप्रा चौर मात्रै होइन, यस्ता खुल्ला चौरहरू विभिन्न ठाउँमा चाहिँ सरसफाइ गरेर अगाडि बढ्ने जनचेतना फैलाउँदै अगाडि बढ्न सक्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
हजुरको परिचय सहित आजबाट यहाँ अभियान सुरु गर्नु भएको छ, के हो यो अभियान, कसरी सञ्चालन हुन्छ, के छ बताइदिनुहोस् न।
सम्पूर्णमा नमस्कार, म ध्रुव अधिकारी, टोल विकास संस्था नगर समन्वय समितिको अध्यक्ष। हामी स्वच्छ हेटौँडा अभियान अन्तर्गत आज हामीले पहिलो दिन हेटौँडाका विभिन्न स्थानहरूमा सरसफाइ गर्ने अभियानको सुरुवाती चरणमा हामीले हेटौँडा 4 को हुप्रा चौरबाट यो अभियानको सुरुवात गरेका छौँ।
हेटौँडा पटक पटक सरसफाइको दृष्टिकोणले नेपालमै परिचित सहर हो र हेटौँडा देशमै एउटा नमुना लायक सहरको रूपमा पनि हामीले विकसित गरिरहेका छौँ। तसर्थ हेटौँडालाई नागरिकै तहबाट स्वच्छ र सफा बनाउनुपर्छ र हेटौँडामा चाहिँ हरेक टोल बस्तीसम्म नागरिकले यहाँको सरसफाइमा अपनत्व लिनुपर्छ भन्ने हिसाबले हामीले यो अभियानको सुरुवात गरेका छौँ। निश्चय पनि हामी यो अभियान प्रत्येक वडामा चाहिँ 20 हप्तासम्म 19 हप्तासम्म सञ्चालन गर्छौँ भने 350वटै टोल विकास संस्थामा त्यहाँकै टोल विकास संस्थाका व्यक्तिहरूको सहभागितामा हामी यो अभियान निरन्तर सञ्चालन गर्छौँ र फोहोर भन्ने कुरा अरू कसैले गर्ने होइन, हामी आफैले गरेको फोहोर हामी आफैले सफा गर्नुपर्छ भन्ने हामीले सन्देश पनि दिन खोजिरहेका छौँ। र सबै टोल विकास संस्थामा त्यहाँका टोल विकास संस्थाका साथीहरू, त्यहाँका अन्य व्यक्तित्वहरूको सहभागितामा र वडा तहमा वडामा रहेका विभिन्न सङ्घ संस्थाहरू, टोल विकास संस्था, वडा समन्वय समिति, नगर समन्वय समिति र त्यहाँ रहनुभएका सम्पूर्ण सरकारवाला सङ्घ संस्थाहरूको समन्वयमा हामी वडा स्तरीय सरसफाइ अभियानहरू सञ्चालन गर्छौँ र हेटौँडालाई साँच्चीकै स्वच्छ, सफा र सुन्दर हेटौँडा बनाउनको निम्ति यो अभियानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
ओके, स्टार्ट गर्नु।
यो सरसफाइ अभियान भनेको वातावरण भयो भने विश्व बच्छ, विश्व बच्छ भने हामी बस्ने हो। त्यही भएर सरसफाइ अभियानमा सबैजना आउनुपर्ने हो, आउनुपर्छ जस्तो लाग्छ। सबैजना आइदिनु होला, हातेमालो गरौँ। र यो सम्बन्धित विज्ञहरू, सम्बन्धित वडाको प्रतिनिधिहरू जो जो आउनुपर्ने नगरपालिकाबाट, स्थानीय सरकारबाट आउनुपर्छ जस्तो लाग्छ। अब आउने दिनहरूमा चाहिँ उहाँहरूको अनिवार्य उपस्थिति चाहिँ हुनुपर्छ। धन्यवाद।
मेयर लामाले घोषणा गरेको सफा हेटौँडा अभियान तपाई हाम्रो सबैको दायित्व हो। यो केवल मेयर लामाको मात्रै होइन भन्ने कुरा सबै हेटौँडावासीले बुझ्न जरुरी छ। त्यसैले सचेत नागरिकको हैसियतले तपाई हामी सबैले आआफ्नो क्षेत्रको सरसफाई गर्दै यो अभियानलाई सफल तुल्याउनुपर्छ। हाम्रो हेटौँडा राम्रो हेटौँडा, सुन्दर सफा नगरीको परिचय बनाउन तपाई हामी सबैले एक भएर लाग्नुपर्छ। मेयर लामाले घोषणा गरेको सफा हेटौँडा अभियानमा सबैले आआफ्नो स्थानबाट सक्दो सहयोग गर्नुपर्दछ। सफा हेटौँडा अभियान हेटौँडामा चलिरहँदा हेटौँडाको मुटुमा रहेको हुप्राचौरमा व्यावसायिक भवन निर्माण गर्नुको सट्टा खुल्ला स्थान राख्दै हुप्राचौरको अतिक्रमण रोक्नेतर्फ मेयर लामाको ध्यान जान जरुरी छ।
अनि यो हेटौँडालाई नगरीलाई कसरी राम्रो बनाउने, कसरी बाहिरबाट चाहिँ मान्छेहरूलाई चाहिँ पर्यटक रूपमा हेटौँडा भित्राउने भन्ने सन्दर्भ कुरा आएपछि ल उसो भए हामी सबैले स्वयंसेवी रूपमा, स्वस्फूर्त रूपमा हाम्रो हेटौँडालाई 1900 वडालाई प्रत्येक हप्ता चाहिँ काहीँ न काहीँ के न के अभियान सुरु गर्ने भनेर हाम्रो चाहिँ नगर समन्वय समिति मार्फत हामी चाहिँ नि यो अभियान सुरु गरेका छौँ। आज हाम्रो चाहिँ आदरणीय नगर प्रमुखज्यूबाटै त्यो हामीले फोहोर सङ्कलन गर्ने शुभारम्भ गऱ्यौँ। सबै यहाँ अहिले तीन पाङ्ग्रे सवारी साधनका साथीहरू हुनुहुन्छ, टोल विकास संस्थाका हुनुहुन्छ, हाम्रा वडा अध्यक्षहरू हुनुहुन्छ, अनि विभिन्न खेल क्षेत्रबाट पनि आउनु भएको छ, धेरैले सहयोग गर्नुहुन्छ। यसैले अब यो अघि जसरी दुई शब्द राखेर हामीले फोहोर टिपेरै सुरु गर्नुभएको थियो हाम्रो आदरणीय नगर प्रमुखज्यूले, र अहिले यो फोहोर पनि विश्लेषण गर्दै भोलि अझ व्यवस्थित गर्ने गर्दै भोलि कहाँ कहाँ गर्ने भन्ने यो अभियान कसरी सुरु भयो भन्ने कुरा राखिदिनु हुन म राख्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो सफा हेटौँडा हाम्रो अभियान भनेर चाहिँ सञ्चालन गरेका छौँ र यो सफा अभियान हामी हेटौँडा यसै पनि सुन्दर एउटा हेटौँडा हरियाली सफा हरियो सहर हाम्रो हेटौँडा हो। यसलाई कायम राख्नका लागि र योभन्दा अझ सुन्दर बनाउनका लागि हामी लागौँ र हामी सक्छौँ।
भन्ने अभियानका साथ हाम्रो सफा हेटौडा हामी सक्छौँ बनाउन भन्ने अभियानका साथ हामी हेटौडा उपमहानगरपालिकाले घोषणा गरेका छौँ। सोही अनुरूप अब आज धेरै हेटौडावासीहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। मलाई खुसी पनि लागिरहेछ। हामीले प्रत्येक हप्ता हाम्रो धेरै हामीले चाहिँ कामहरू हाम्रो आफ्नो लागि गऱ्यौँ, केही हाम्रो हेटौडाको लागि पनि गरौँ भनेर चाहिँ हप्ताको 2 घन्टा चाहिँ श्रमदान गरौँ भनेर चाहिँ हामीले अभियान सारेको छ। म हेटौडावासीहरूलाई आह्वान गर्दछु, यो कर छैन, जसलाई स्वस्फूर्त तपाईँलाई आउनु सेवा गर्ने मन छ, हामी हेटौडा बनाउनका लागि 19 वडामा अभियान चाहिँ हामीले तयारी गरेका छौँ, योजना बनाएका छौँ। त्यो योजनामा सहभागी भएर सफा हेटौडा हामी सक्छौँ बनाउन भन्ने अभियानमा तपाईँहरू सरिक भइदिनु हुन र आज जतिजना तपाईँहरू सहभागी हुनुभयो एकदमै हेटौडा उपमहानगरपालिकातर्फ धन्यवाद दिन चाहन्छौँ। र हाम्रो हेटौडा हामी बनाउने अभियानमा लागौँ भनेर चाहिँ अब आउने शनिबार हामीले राप्ती पार्क चाहिँ बुद्ध पार्कदेखि भैरव जाने बाटोमा हामीले त्यहाँनिर फल र फुलको बिरुवा हामी रोप्दैछौँ र हामीले संरक्षण गर्नका लागि हामी बिरुवाहरू तयार गर्दैछौँ र सबै स्वस्फूर्त चाहिँ श्रमदान गर्न चाहनुहुने हेटौडावासीहरूलाई म आह्वान पनि गर्न चाहन्छौँ। र हामीले अब आउने शनिबार 6:30 बजे बुद्ध पार्कमा भेला भइदिनु अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ समापन गर्दछु।
कुरा होइन, कर्म गरौँ, टुगेदर we can.
Anirudh टिभीका लागि अनिल पराजुली, हेटौँडा।